नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लामा स्थानीय निर्वाचन सम्पन्न। केही ठाउँमा झडप समेत भयो। यही असोज 20 गतेदेखि कावासोतीमा नवलपुर महोत्सव सुरु हुने। मानव यन्त्र रोबोट विश्वकै सबैभन्दा ठूलो जुत्ता चप्पलको प्रदर्शन गर्ने आयोजकको जानकारी। इम्बोस नवलपरासीको आयोजनामा आइतबार शैक्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नवलपुर क्षेत्रका सम्पूर्ण सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि सदैव काम गर्ने संस्थाका अध्यक्ष चन्द्रदेव तिवारीको प्रतिबद्धता। विगत एक हप्ता भन्दा बढी समयदेखि विद्युत सेवा अवरुद्ध हुँदा कावासोती एकका बासिन्दाहरूलाई शास्ति। मंगलबारसम्म विद्युत सुचारू हुने प्राधिकरण कावासोतीका रमेश अवस्थीले दिए जानकारी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले उत्तर कोरियालाई दिए अहिलेसम्मकै सबैभन्दा गम्भीर चेतावनी। अब समाचार विस्तारमा। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लाका 136 स्थानीय तहमा मंगलबार निर्वाचन सम्पन्न भएको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिए पनि सो अगावै मतदानका लागि लाइनमा बसेकालाई भने भोट खसाल्न दिएको सम्बन्धित जिल्ला स्थित निर्वाचन कार्यालयले जनाएका छन्। अधिकांश स्थानीय तहमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ भने कहीँ कतै विभिन्न समस्याहरू पैदा भएको थियो। यस्तै मतदानको क्रममा रौतहटको मौलापुर नगरपालिका 3 मा माओवादी केन्द्र र संघीय समाजवादी फोरमका कार्यकर्ता बीच झडप भएको थियो। त्यस क्रममा प्रहरीले हवाई फायर गरेका थिए। प्रावि गम्हरिया पतौरा मतदान केन्द्रमा माओवादीले गैर मतदातालाई एजेन्टका रूपमा प्रवेश गराएको भन्दै फोरमका कार्यकर्ताले विरोध जनाएपछि विवाद भएको थियो। त्यस क्रममा भएको झडपमा दुवैतर्फका केही कार्यकर्ता घाइते भएका छन्। झडप नियन्त्रणमा लिने क्रममा प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेका थिए। झडपका कारण झण्डै एक घण्टा मतदान अवरुद्ध भएको थियो। प्रदेश नम्बर 2 का सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, महोत्तरी, बारा र पर्सामा मंगलबार मतदान भएको हो। सबै जिल्लाहरूमा उल्लेख्य संख्यामा मतदान भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार 70 देखि 72% सम्म मतदान भएको छ। 2 नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। 6627 पदका लागि 37,236 जना उम्मेद्वारी चुनावी प्रतिस्पर्धामा छन्। 2 नम्बर प्रदेशमा 26,64,950 मतदाता छन्। निर्वाचनलाई ध्यानमा राख्दै 70,000 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै मतदान केन्द्रमा 31,500 कर्मचारी खटाइएको निर्वाचन आयोगले जनाएको छ। इम्बोक्स नवलपरासीले सोमबार शैक्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कावासोतीको खानेपानी सभाहलमा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा इम्बोक्सका कार्यक्रम संयोजक चुरामणि शर्मा सभापति रहनु भएको थियो भने कावासोती नगरपालिका प्रमुख चन्द्रकुमारी पुन प्रमुख अतिथि रहनु भएको थियो। प्रमुख अतिथि रहनुभएकी कावासोती नगरपालिका नगर प्रमुख चन्द्रकुमारी पुनले शैक्षिक क्षेत्रको गुणस्तर विकासका लागि नगरपालिका सदैव तयार रहने बताउनुभयो। कार्यक्रममा अंग्रेजी तथा नेपाली माध्यमको शिक्षण सिकाइबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी जनशक्ति उत्पादन गराउनमा सहयोग पुर्याउने विशुद्ध शैक्षिक क्रियाकलापहरूलाई सबलीकरण गर्ने लगायतका विषयमा छलफल गरिएको थियो। कार्यक्रममा बोल्नुहुँदै इम्बोक्स नवलपरासीका अध्यक्ष चन्द्रदेव तिवारीले नवलपुर क्षेत्रका सम्पूर्ण सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने जस्ता कुराहरू गरी निष्कर्षमा पुग्नु नै मुख्य उद्देश्य रहेको बताउनुभयो।
यो अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन एक किसिमको भाषागत रूपमा समस्या छ, एक कुरा। अर्को कुरा, विद्यालयमा जुन एउटा थायी किसिमका जुन राज्यले दिएको सुविधा अनुसार बिदाहरू प्रशस्त छन्। 45 दिन 50 दिन बराबरको राज्यले जुन बिदाको सुविधा दिएको हुन्छ, त्यो विधा बराबर विद्यालयहरूमा विदा गर्दा हाम्रो शैक्षिक प्रतिस्पर्धामा हामीहरूलाई पनि कतिपय कुराहरूमा अप्ठ्यारो परिरहेको छ र विधालाई कमी गर्ने कुरा र विषयगत रूपमा योग्य शिक्षकहरूबाट पढाउने कुरा र भौतिक पूर्वाधारहरू यस्ता कुराहरूमा धेरै समस्याहरू छन्। तैपनि हामी यहाँको चाहिँ समुदाय, जनसमुदाय, यहाँको बुद्धिजीवीहरू, अझै बढिकन भन्नुपर्छ शिक्षकहरूको बढी सक्रियता र मेहनतमा यो समस्या समाधान गर्नका लागि हामी लागिरहेछौँ। र जहाँसम्म लाग्छ नवलपरासी जिल्ला यो देशमै एउटा नमुना जिल्ला बन्छ भन्ने हामीलाई विश्वास छ।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने कुरामा जोड दिएका थिए। विगत एक हप्ता भन्दा बढी समयदेखि विद्युत सेवा अवरुद्ध हुँदा नवलपरासीको काउसती एकका बासिन्दाहरूले सास्ती खेपेका छन्। ओडाको रिठेपानी क्षेत्रका बासिन्दाहरू विद्युत नहुँदा अँध्यारोमा बस्न बाध्य भएका त छन् नै, गर्मीबाट पनि उनीहरू पीडित भएका छन्। बिजुली नहुँदा विशेष गरी साना बालबालिका र वृद्धहरू पीडित बनेका छन्। पंखा चलाउन नपाउँदा गर्मीले राम्रोसँग सुत्न नसकेको स्थानीय बासिन्दाहरू बताउँछन्। विद्यालयमा अध्ययनरत विद्यार्थीहरू भने परीक्षा चलिरहेको र बिजुली नहुँदा परीक्षाको तयारी गर्न नपाएको गुनासो गर्दछन्। त्यसैगरी बिजुली नहुँदा सर्पदंशको डर पनि बढेको उनीहरू बताउँछन्। एक हप्ता भन्दा बढी समयदेखि बिजुली नहुँदा समस्या विकराल बन्दै गएको र यसप्रति सम्बन्धित निकायले चासो नदेखाएको स्थानीय जनकल्याण माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षक मन्जु परियार गुनासो पोख्नुहुन्छ।
काउसती एक रिठेपानीमा लगभग 15 दिनदेखि विद्युत अवरुद्ध भएको छ। यो समस्याले गर्दाखेरि हामी स्थानीयलाई धेरै समस्या परेको छ। साथसाथै हामीले गएर विद्युत प्राधिकरण काउसती शाखामा पनि हामीले धेरैचोटि गुनासो गरिसक्यौँ। सम्बन्धित निकायले चासो नदिएको अवस्था छ र यो विद्युत अवरुद्ध भएको कारणले गर्दाखेरि हामीले बच्चाहरूलाई पढ्नदेखि लिएर गर्मीको समयमा वृद्धहरूलाई धेरै गर्मीले आत्तिनु भएको छ। त्यस्तै गरी अन्धकारमा बस्नुपर्ने बाध्यता छ, जसले गर्दाखेरि अत्यधिक मात्रामा गर्मी बढेको र विद्यार्थीहरूलाई पढ्न समस्या, त्यस्तै गरी बत्ती बाल्न समस्या र अन्धकारमा बस्दाखेरि यो सर्पको डर पनि रहेको छ। विद्यार्थीहरूलाई पढ्नको समस्या, बत्ती छैन, जसले गर्दाखेरि हामीले पटक पटक गएर सम्बन्धित निकायमा भन्दा पनि सम्बन्धित निकायले चासो नदिइरहेको अवस्था छ, जसले गर्दाखेरि हामीलाई अत्यधिक मात्रामा समस्या परेको छ। यो समस्याको सुनवाई कहिले हुने हो, कहिले हुने हो, को मार्फत हुने हो, यो विद्युत अवरुद्ध भएको कारणले हामीलाई धेरै समस्यामा परेको छौँ हामी।
यसबारेमा बुझ्न बुद्धदर्शन न्युज डेस्कका सम्पर्क गर्न खोज्दा विद्युत प्राधिकरण काउसती शाखाका प्रमुख राजीव शर्माको मोबाइल उठ्न सकेन। कहिलेसम्ममा विद्युत सेवा सुचारू हुन्छ त भन्ने प्रश्नमा क्षेत्रीय कार्यालय हेटौडाबाट बिग्रेका ट्रान्समिटर सोमबार आइसक्ने र मंगलबारसम्म विद्युत सुचारू हुने प्राधिकरण काउसतीका रमेश अवस्थी बताउनुहुन्छ।
बुटवलबाट हेटौडा गएको होइन, त्यो रातारात आयो भने भोलि बिहान जडान हुन्छ होइन। रात आउने कुरा छ, भोलिसम्म, भोलि बिहानसम्म बिजुली सेवा हुन्छ।
अत्याधिक गर्मीमा बिजुली नहुँदा झन गर्मीले सताएको स्थानीय बासिन्दाहरू पीडा पोख्छन्। बिजुली नहुँदा आफूहरूलाई निकै नै समस्या परेको र छिट्टै समाधान गरिदिन स्थानीय बासिन्दा मोहन सिंह खण्डलुक मगर अनुरोध गर्नुहुन्छ।
पानीमा तपाईँको ट्रान्समिटर बिग्रेर अत्यन्तै समस्या भएको छ र गर्मीले गर्दा विभिन्न खालका समस्या भइरहेको छ। अन्धकारमा विभिन्न सर्पका विभिन्न जीवजन्तुको डर भइरहेको छ। त्यस्तै गरी अहिले साना साना बाबु नानीहरूको इक्जाम चलिरहेको कारणले गर्दा इक्जाम पनि डिस्टर्ब भइरहेको छ र वातावरण अलिक प्रतिकूल छ र अत्यधिक गर्मी भएको कारणले गर्दा हामी स्थानीय बासिन्दा अत्यन्तै हामी चिन्तित छौँ र यसमा सम्बन्धित निकायबाट पटक पटक हामीले जानकारी गराउँदा पनि उहाँहरूले पहल गर्नुभएको छ वा छैन त्यो हामीलाई थाहा भएन र हामीले पटक पटक जानकारी गराउँदा हामी बनाइदिन्छौँ भन्ने आश्वासन मात्र प्राप्त भएको छ। छिटोभन्दा छिटो यस सम्बन्धी सम्बन्धित निकायबाट विद्युत अवरोधलाई सुचारू गर्नको लागि अनुरोध गर्न चाहन्छु। हस्।
हिन्दू नेपालीहरूको महान पर्व विजया दशमी नजिकिएसँगै बजारी क्षेत्रमा निकै चहल पहल बढेको छ। यस्तै दशैंको आगमनसँगै गाउँ सहरमा सरसफाई, घर रंग्याउने, गाउँठाउँमा पिङ बनाउने चहल पहल बढेको छ। प्रस्तुत छ दशैंको तयारीको बारेमा तयार पारिएको एक रिपोर्ट।
हिन्दू नेपालीहरूको महान पर्व विजया दशमी अर्थात् दशैं तपाई हाम्रै घर आँगनमा आइसकेको छ। दशैं पर्व नेपाली हिन्दू धर्मावलम्बीहरूको महान पर्व हो।
हिन्दू धर्म अनुसार भगवानहरूको दुश्मन महिषासुर राक्षसलाई कुनै देवताहरूले जित्न नसकेको समयमा भगवान दुर्गा माताले राक्षसको रूप भएको महिषासुरलाई मारेर देवताहरूलाई राक्षसको मुखबाट मुक्त गराएको दिन थियो। त्यही माता दुर्गाको विजय भएको खुसियालीमा रातो टीका र जमरा लगाएर दशैं खुसी र हर्षका साथ मनाउने गरेको हिन्दू शास्त्रले पुष्टि गरेको छ। यसपालिको दशैं पनि नजिकै आइसकेको छ। बाटोघाटोको सरसफाई गर्ने, बाटोको घरहरू लिपेर टालटुल पारेर रङरोगन गरेर राम्रो बनाएको बताउनुहुन्छ काउसती 2 का कृष्ण कुमारी गुरुङ।
चाडबाड आएर बाटाहरू सफा गर्दैछ, घरमा रङ लगाउने त्यही हो। टिका लगाउन ठुलो ठालो घरहरूमा आफन्त मान्छेकोमा जान्छ।
त्यस्तै दशैंमा गाउँमा सहरहरूबाट घरदेखि वरिपरिको वातावरण सरसफाई गर्नुका साथै पिङहरूको निर्माण गर्ने गरिन्छ भने चाडपर्वमा देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू घरमा आउने परिवारहरूको साथमा बसी टीका जमरा लगाएर दशैं मनाउने गर्दछौँ। यस पर्वमा आफन्तसँगको भेटघाटमा राम्रो कपडा, मिठो मसिनो खानेकुराहरू खाएर दशैंको खुसी अनुभूति गर्दै आफन्तको घरमा टीका लगाउन जाने गर्दछौँ भने आजभोलि चाडपर्व मनाउने क्रममा धेरै पैसा खर्च गरेर जथाभावी खर्च गर्ने गरेको पाइन्छ। यसले समाजमा विकृति निम्त्याउने गरेको छ। यी विकृतिहरू हटाउनका लागि आफूसँग जे जति सक्दो छ त्यसैमा पर्व मनाउने, आफूले गरेको काम राम्रो हो या होइन आफैले मनन गरेर चाड मनाएमा चाडपर्वको नाममा भएको विकृति हटाउन सकिने बताउनुहुन्छ काउसती 2 का ओमप्रकाश गुरुङ।
तिहारमा बढी चाहिँ मान्छे रमझम गर्छ, बढी खर्च गर्छ। यसो न्यूनीकरण त अब सबै समाज मेन पहिला आफू भित्रबाटै चाहिँ नि उस जाग्न पर्यो। हामीले चाहिँ रमाइलो त गर्ने तर सीमित मात्रामा रमाइलो गर्ने, रङरस गर्ने, थोरै खाने, हिँड्ने, हल्ला हो हल्ला नगर्ने, झगडा नगर्ने भनेर समाजबाट टोल टोलबाट निक्लेपछि अनि बल्ल चाहिँ नि यो सुधार हुन्छ, समाधान हुन्छ। होइन भनेदेखि अब चाहिँ प्रहरी लाएर प्रशासनले चाहिँ ल न्यूनीकरण गर्न पर्यो भने प्रशासन सक्दैन। मेन भनेको आफै चाहिँ सतर्क हुनुपर्छ, सबै आफै न्यूनीकरण हुन्छ।
वर्ष दिनमा एकपटक मात्र आउने हिन्दूहरूको महान पर्व विजयादशमी सामाजिक विकृति होइन, हर्ष र उल्लासका साथ मनाऊ। दुर्गा माताले सबैमा सुख शान्ति र समृद्धिको विकास गरी सबैमा कल्याण गरून् भन्दै बुद्ध दर्शन टेलिभिजनको तर्फबाट सम्पूर्ण देश विदेश र स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। बुद्ध दर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
यही असोज 20 गतेदेखि 30 गतेसम्म नवलपुर युवा मञ्च नवलपुरको आयोजनामा नवलपुर महोत्सव हुने भएको छ। 10 दिनसम्म सञ्चालन हुने महोत्सव काउसतीको टुबर ग्राउन्डमा हुने सोमबार एक पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। युवा लक्षित आधुनिक कृषि सामग्री संकलन तथा तालिम केन्द्र स्थापना गर्ने, नवलपुर क्षेत्रका युवाहरूलाई नेतृत्व क्षमताको विकास गराउँदै समाज र देशप्रति उत्तरदायी बनाउने, बेरोजगारी समस्यालाई स्वरोजगार गराउन आवश्यक ज्ञान सिप तालिम प्रदान गरी दक्षता बढाउने, बढ्दो बेरोजगारलाई हटाई स्वरोजगार गराउने जस्ता विभिन्न क्षेत्रको विकासका लागि महोत्सवको आयोजना गरिएको क्लबका अध्यक्ष मंगल लामाले जानकारी दिनुभयो।
तालिम केन्द्र स्थापना गर्ने उद्देश्य नै यस नवलपुर महोत्सवको उद्देश्य रहेको छ। त्यो बाहेकको अन्य उद्देश्यहरू यस क्षेत्रमा रहेका युवाहरूलाई, बेरोजगार युवाहरूलाई जति पनि वैदेशिक रोजगारको सिलसिलामा विदेशमा पलायन हुनुपर्ने अवस्था छ, यसको पलायन हुनुपर्ने युवाहरूलाई यसै क्षेत्रमा रोजगार सिर्जना गर्नका लागि नै र कृषकहरूका लागि आधुनिकीकरण प्रविधियुक्त तालिम दिएर यसै क्षेत्रमा वैज्ञानिक तौरबाट व्यावसायिक खेतीहरू गर्नका लागि नयाँ यस नवलपुर युवा मञ्चले चाहिँ यो महोत्सव अर्गनाइज गर्दैछ। तपाईँहरूलाई पक्कै पनि जाएको हुनसक्छ। यस्ता महोत्सवहरू योभन्दा पनि धेरै महोत्सव भइसकेको अवस्था छ र ती महोत्सवहरूले केही पनि गर्न सकेको अवस्था छैन भनेर तपाईँहरूलाई पक्कै पनि पत्रकारजीहरूलाई कौतूहल जागेको हुनसक्छ। यो प्रश्न उठ्नु पनि स्वाभाविक हो, उठ्नु पनि स्वाभाविक नै हुन पनि हो। योभन्दा विगतको समयमा धेरै महोत्सवहरू अर्गनाइज भइसकेको छ, तर ती महोत्सवभन्दा वैकल्पिक तरिकाले, त्योभन्दा छुट्टै फरक तरिकाले यस नवलपुर युवा मञ्चले महोत्सव अर्गनाइज गर्दैछ।
महोत्सवमा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र समुदायका मौलिक वेशभूषा पहिचान झल्काउने घर, झाँकी तथा संस्कृतिहरूको प्रदर्शन गरिने, मानव यन्त्र रोबोट, विश्वकै ठूलो ग्लोब, विश्वकै सबैभन्दा ठूलो जुत्ता चप्पलको प्रदर्शन, हेलिकप्टरद्वारा नवलपुर जिल्ला अवलोकन गर्ने लगायत यसका मुख्य आकर्षण रहने बताइएको छ। करिब 170 वटा स्टल राखिने महोत्सवमा 20 वटा स्टलमा विभिन्न जात जातिको संस्कृति झल्कने खालका सामग्रीहरू प्रदर्शन गर्ने पनि जनाइएको छ। नवलपुर महोत्सव अन्य महोत्सवहरू भन्दा बेग्लै र निकै आकर्षक हुने आयोजक संस्थाले विश्वास व्यक्त गरेको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लामा स्थानीय निर्वाचन सम्पन्न। केही ठाउँमा झडप समेत भयो। यही असोज 20 गतेदेखि कावासोतीमा नवलपुर महोत्सव सुरु हुने। मानव यन्त्र रोबोट विश्वकै सबैभन्दा ठूलो जुत्ता चप्पलको प्रदर्शन गर्ने आयोजकको जानकारी। इम्बोस नवलपरासीको आयोजनामा आइतबार शैक्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नवलपुर क्षेत्रका सम्पूर्ण सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि सदैव काम गर्ने संस्थाका अध्यक्ष चन्द्रदेव तिवारीको प्रतिबद्धता। विगत एक हप्ता भन्दा बढी समयदेखि विद्युत सेवा अवरुद्ध हुँदा कावासोती एकका बासिन्दाहरूलाई शास्ति। मंगलबारसम्म विद्युत सुचारू हुने प्राधिकरण कावासोतीका रमेश अवस्थीले दिए जानकारी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले उत्तर कोरियालाई दिए अहिलेसम्मकै सबैभन्दा गम्भीर चेतावनी।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
डाइरेक्टर आदर्श श्रेष्ठ, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य दुर्गा श्रेष्ठले पशुपति शमशेर राणा गणतन्त्रवादी नेता र कमल थापा राजतन्त्रवादी नेता, यी दुईवटा नेता एक भएमा नेपालमा छिट्टै हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र आउँछ भनेर एक भएकोमा एकताको छोटो समयमा नै फुट्नु परेको भन्दै दुःख व्यक्त गरेकी छन्। सोमबार नवलपरासीको कावासोतीमा क्षेत्र नम्बर 1, 2 र 3 स्तरीय नवलपरासी बर्दघाट सुस्ता पूर्वको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सो कुरा बताएकी हुन्।
प्रजातान्त्रिकमा पशुपति शमशेर राणालाई अध्यक्ष बनाएका छौँ। हामी उहाँको सहयोगी भएर लागेका छौँ र हामी सबै अब राष्ट्रवादी पार्टीलाई अगाडि बढाउनको लागि हामी कम्मर कस्नुपर्ने आजको आवश्यकता छ साथीहरू।
यस्तै उनले कमल थापा एकलौटी ढंगले चलेको आरोप समेत लगाउँदै थापाले गाई र राणाले हलो चुनाव चिन्हको अडान लिइरहँदा नै मनमुटाव चलेकाले फुटको मुख्य कारण समेत यही रहेको समेत प्रश्न पारिन्। यस्तै उनले पार्टीको एकता राम्रोसँग हुन नपाउँदै फुट्नु दुःखद रहेको बताइन्। उनले भनिन्, दुई पार्टी जोडिएर आगो राम्रोसँग बलेर खरानी हुन नपाउँदै निभ्यो। उनले प्रदेश र प्रतिनिधि सभाको चुनावको लागि दशैं लगत्तै उम्मेद्वारी छनौटका लागि गाउँ र नगरसभा गर्न समेत जिल्ला पार्टीलाई निर्देशन दिइन्। कार्यक्रम पार्टीका पूर्व केन्द्रीय सदस्य बलराम थापा मगरको अध्यक्षतामा भएको थियो। पार्टीका पूर्व कोषाध्यक्ष नीलकण्ठ काफ्ले, सहायक महामन्त्री विष्णु पहाडी, उषा पोखरेल लगायतले समेत प्रशिक्षणात्मक अभिव्यक्त दिएका थिए। नवलपरासीको फलफुल चोकदेखि बालुवा डाँडा कुमसोत हुँदै बुलिङटार डेढगाउँ आमडाँडा राईका भन्ज्याङ जोड्ने पहाडी सडक आइतबारबाट पुनः सुचारू भएको छ। वर्षाका कारण अवरुद्ध भएको सडक पुनः सुचारू भएको बाटो निर्माण समितिका अध्यक्ष लालचन्द श्रेष्ठले जानकारी दिनुभयो। यस सडकबाट पहाडका 12वटा गाविसका बासिन्दाहरू लाभान्वित हुने गरेका छन्। यसैबीच कोरलादेखि भैँसालोटन जोड्ने सडकको निकट भविष्यमै निर्माण सुरु हुने भएको छ। सडक निर्माणका लागि कोरलादेखि एक टोली र भैँसालोटनदेखि अर्को टोली नवलपरासीको डेढगाउँसम्म आइपुगेको पनि श्रेष्ठले बताउनुभयो। भैँसालोटनदेखि संसदीय विकास समितिका सभापति माननीय रविन्द्र अधिकारीको संयोजकत्वमा अनुगमन गरिएको छ। डेढगाउँमा सम्पन्न एक कार्यक्रममा सडक निर्माण कार्य समयमै सम्पन्न गर्ने सहमति भएको पनि श्रेष्ठले जानकारी दिनुभयो। बाटो निर्माणका लागि सन्तोषी रौताहा र पप्पु केसीले ठेक्का सम्झौता समेत गरेका छन्। बाटो निर्माण कार्य 2077 साल असारभित्र समापन गर्ने लक्ष्य राखिएको छ। गैंडाकोट नगरपालिकाको अमरापुरीमा मंगलबार हुन गइरहेको प्रथम ऐतिहासिक अमरापुरी महोत्सवको तयारी पूरा भएको आयोजकले जनाएको छ। रेनबो युवा क्लबले गैंडाकोट स्थित लक्ष्मी उच्च माविको प्राङ्गणमा मंगलबारदेखि हुन गइरहेको महोत्सवको तयारी साथै सबै कार्य सम्पन्न भइसकेको सोमबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। यति बेला अमरापुरीको लक्ष्मी उच्च माध्यमिक विद्यालय परिसरको समेत रूपरङ्ग फेरिएको छ। अमरापुरीको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको रेनबो युथ क्लब अमरापुरीका अध्यक्ष एवं महोत्सव मूल समारोह समितिका संयोजक विवेक नेउपानेले जानकारी दिनुभयो। अमरापुरी क्षेत्रलाई सिंगो देशभर चिनाउने उद्देश्यले महोत्सवको आयोजना गरिएको र महोत्सवको सबै तयारी दर्शकले मन पराउने महोत्सव व्यवस्थापन समितिका संयोजक बसन्त पोखरेलले जानकारी दिनुभयो। आउँदो मंगलबार असोज 3 गतेदेखि 12 गतेसम्म सञ्चालन हुने महोत्सवमा कुल 100 स्टल रहनेछन्। महोत्सवको मुख्य आकर्षणका रूपमा 10 फिट अग्लो नवदुर्गाको कलात्मक प्रतिमूर्ति रहने आयोजकले जनाएको छ। महोत्सव अवधिभर दैनिक राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहनेछ। यस्तै महोत्सवभरि दैनिक विभिन्न अतिरिक्त क्रियाकलाप हुनेछन्। महोत्सवमा 50,000 दर्शकले अवलोकन गर्ने, जसमा 5 करोड भन्दा बढीको आर्थिक कारोबार हुने आयोजकले दावी गरेको छ। मंगलबार हुने महोत्सवको शोभायात्रा 16 नम्बर चोकदेखि महोत्सव परिसरसम्म हुने र सहभागी भइदिनु हुन आयोजकले सबै विद्यार्थी, महिला समूह तथा संघ संस्थालाई अनुरोध गरेको छ। हिमालय ग्रामीण प्राकृतिक स्रोत व्यवस्थापन महिला समूह हिमवन्ती नेपालको आयोजनामा सोमबार कावासोतीमा पछाडि पारिएका महिलाहरूको सञ्जाल नेतृत्व क्षमता विकास परियोजनाको सरोकारवालाहरूसँग परामर्श बैठक भएको छ। कार्यक्रममा सञ्जित आलेले परियोजनाको उद्देश्य तथा परिचय साथै परियोजनाले हालसम्म हासिल गरेको उपलब्धिहरू, स्थानीय तहमा योजना तर्जुमा तथा राजनीतिक क्षेत्रमा आउने महिलाहरूलाई भएको चुनौतीहरू लगायतका विषयमा जानकारी प्रदान गर्नुभएको थियो। यस्तै जिल्ला निर्वाचन कार्यालय नवलपरासीका प्रमुख अयोध्या प्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्यको निर्वाचन र प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा सहजीकरण गर्नुभएको थियो।
का बारेमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रत्येक प्रदेशको सम्पूर्ण क्षेत्रलाई एक निर्वाचन क्षेत्र मानी दललाई मत दिने र प्रत्येक दलले प्राप्त गरेको कुल मत सङ्ख्याको अनुपातमा त्यसको दलको तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेदवार प्रदेश सभाको सदस्यमा निर्वाचित हुनेछ भनेको छ। यसको अर्थ के हो भने।
कार्यक्रममा सञ्जालका महिला, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। पछाडि पारिएका महिला सञ्जालको नेतृत्व क्षमता विकास परियोजना नवलपरासी सहित 6वटा जिल्लामा सञ्चालन भइरहेको छ। नवलपरासीमा हिमवन्ती नेपालले यो परियोजना 15 महिनादेखि सञ्चालन गरिरहेको छ। परियोजनाले जिल्लामा महिलाको क्षमता विकासका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। हिमवन्ती नेपालकी अध्यक्ष पार्वती तिवारीको अध्यक्षता तथा सेक्टर वन कार्यालय कावासोतीका सहायक वन अधिकृत कृष्ण देवकोटाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको सञ्चालन निर्मला कण्डेलले गर्नुभएको थियो भने महासचिव सीता भूषाले स्वागत मन्तव्य राख्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले प्रचण्ड नेतृत्वको माओवादी केन्द्र नाम मात्रैका कम्युनिस्ट भएको टिप्पणी गरेका छन्। भरतपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष वैद्यले कम्युनिस्ट आचरणबाट च्युत भएको माओवादी केन्द्रसँग कुनै पनि हालतमा पार्टी एकता हुन नसक्ने बताए। प्रचण्डका राजनीतिक गुरु समेत रहेका वैद्यले भने प्रचण्ड कम्युनिस्ट होइनन्, उनी देखेर माया लाग्छ। प्रचण्डले नयाँ जनवादी क्रान्तिको बाटो छोडेर लोकतान्त्रिक पद्धति 12 बुँदे सहमति जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजनको समयसम्म आउँदा बाटो बिराएको वैद्यको भनाइ छ। उनले सरकार भारत सामु निरीह बनेको आरोप लगाए। नेता वैद्यले भने सीमा समस्या डुबान, नेपाली उत्पादन र बजारको प्रवर्धनका सम्बन्धमा सरकार भारतका अगाडि निरीह छ। उनले माओवादी केन्द्रसँग नभई विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्न सकिने दोहोऱ्याए। नयाँ जनवादी क्रान्ति सम्पन्न भइ नसकेको भन्दै उनले यसलाई सम्पन्न गर्न पोखरामा असोज 21 र 22 गते हुने राष्ट्रिय सम्मेलनले कार्यदिशा तय गर्ने बताए। अर्को एक प्रश्नमा नेता वैद्यले अबको संघ र प्रदेशको निर्वाचनमा जाने नजाने भन्ने विषयमा छलफल भइरहेको बताउँदै केही दिनमा टुङ्गो लाग्ने जानकारी दिनुभयो। अब जनताको विचार। चाडपर्व नजिकैसँगै गाउँ सहरमा बढी जसो चोरी डकैती जस्ता आपराधिक गतिविधिहरू बढी हुने गर्दछ, जसका कारण समाजमा विभिन्न समस्याहरू उत्पन्न हुन्छ। विशेष गरी चाडपर्वमा लागु पदार्थ, मदिराजन्य पदार्थको प्रयोग गर्ने र जुवातास खेल्ने जस्ता कारण पनि यस्ता आपराधिक गतिविधिहरू हुने गर्दछन्। यसैबीच आज हामीले चाडपर्वमा हुने चोरी डकैतीलाई कसरी न्यूनीकरण गर्नु पर्ला भनेर नवलपुर क्षेत्रका केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
अब यो आफ्नो सुरक्षित गर्ने भनेको होइन, टाढा जान छ भने अब त्यही ब्याङ्कमा राखेर अनि जाने, भाडा मात्रै गरेर खाने खर्च अलिअलि त चाहिन्छ भयो नि पेटी खर्च, अनि उतै गएर फेरि झिक्ने हो के। अब घरमा अनि त्यही आफ्नो ताला चाबी लाउने, यताउता जाँदाखेरि खुल्ला ढोका नछोड्ने, त्यही हो। अब आएर चोरिदिइहाल्यो भने के गर्ने, अनि आफ्नै दोष पर्छ।
मेरो नाम प्रेमबहादुर कार्की हुप्से। अहिले यो दसैँ तिहारको महान चाडमा यो चोरीहरू अलि न्यूनीकरण गर्नको लागि प्रहरी प्रशासनबाट निरन्तर गस्ती पेट्रोलिङको कार्यहरू चाहिँ अगाडि बढाउनुपर्छ। यही बेलामा बदमासहरूले चोर्ने मौका चाहिँ धेरै लिन्छन्। मानिसहरूले आफ्नो घर छोडेर जाने, दुई चार दिनसम्म घर छोड्ने, अनि चाडबाड आयो भनेर आफ्नो घर माइत माहुली जाँदाखेरि आफ्नो घरहरूलाई अलि राम्रो नगरेको कारणले पनि चोरी गर्नेहरूले मौका चाहिँ पाएको छ। यसको लागि प्रहरी प्रशासनबाट व्यापक रूपमा गस्ती पेट्रोलिङ गर्नुपर्छ र बिना उर्दीमा पनि प्रहरीहरू परिचालन गर्यो भने अलिक यो नियन्त्रण गर्नलाई अलिक प्रभावकारी चाहिँ हुन्छ।
मेरो नाम चाहिँ विमाया महतो। धेरै चोरी डकैतीहरू हुने सम्भावना हुन्छ, त्यसैले अब यताउता जान परेको छ भने यताउता जाने बेलामा राम्रोसँग आफ्नो घर छोडेर जाने बेलामा घरबाट यताउता भएको दायाँ बायाँ पडोसीहरूलाई चाहिँ रेखदेख गर्न भनिदिने होइन। अलि धेरै दिनको लागि जान लागेको छ भने यताउता हेरिदिन पठाउने, अनि घरमा राम्रोसँग ताला चाबीहरू लगाएर हिँड्ने, अनि रकमहरू यताउता छ भने चाहिँ ब्याङ्किङ गरेर हिँडिदिने, त्यति नै।
चोरीको हुने कारण चाहिँ होइन, जस्तो मान्छेहरू चाहिँ अब अलिकति सजग हुनु पऱ्यो होइन। अब जस्तो अब अलिकति जनचेतनामा चाहिँ अलिकति राम्रो कुराहरू सिक्नु पऱ्यो होइन। अब ब्यागहरू चाहिँ अलिकति राम्रोसँग राख्नु पऱ्यो यताउता हिँड्दा होइन, अलिक धेरै सुरक्षित तरिकाले हिँड्नु पऱ्यो। अब यसको लागि चाहिँ अब अलिकति त्यस्तो केही चोरी भयो भने चाहिँ अब अलिकति जस्तो अब पुलिसलाई खबर गर्नु पऱ्यो होइन। अनि त्यसमा चाहिँ पुलिस नम्बरहरू कन्ट्याक्ट नम्बरहरू चाहिँ राख्नु पऱ्यो होइन। अब हजुरसँग चाहिँ अब त्यही हो।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले उत्तर कोरियालाई अहिलेसम्मकै सबैभन्दा गम्भीर चेतावनी दिएका छन्। यदि उसले परमाणु एवं ब्यालिस्टिक मिसाइल अभियान नरोके उत्तर कोरियालाई नै ध्वस्त पारिन सक्ने भन्दै अमेरिकाले उत्तर कोरियालाई चेतावनी दिएको छ। अमेरिका र उसको सहयोगी देशका अधिकारीद्वारा प्योङयोङलाई नियन्त्रणमा लिन तरिकाहरू खोजी भइरहँदा अमेरिकी राष्ट्रपति ट्रम्पले मंगलबार संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्नेछन् र बिहिबार जापान र दक्षिण कोरियाका आफ्ना समकक्षीसँग भेट गर्नेछन्। संयुक्त राष्ट्रमा वासिङटनकी राजदूत निक्की हैलेले न्युयोर्कमा हुने आगामी बैठकभन्दा अगाडि नै दबाव बनाउने प्रयास गरिन्। उनले भनिन्, यदि उत्तर कोरिया अमेरिका वा अन्य सहयोगी राष्ट्रहरूका लागि गम्भीर खतरा पैदा गर्छ भने उत्तर कोरियालाई ध्वस्त बनाइदिने बताए। अब खेल न्युज। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङसँगको खेलका लागि नेपाली टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का रहेको छनौट समितिले 25 सदस्यीय प्रारम्भिक टोलीबाट गएको भदौ 21 गते 18 सदस्य छनौट गरेको थियो। सोमबार 18 सदस्यबाट अन्तिम 14 सदस्यको नाम सार्वजनिक गरिएको हो। गएको साउन 30 गते छानिएको प्रारम्भिक 25 सदस्यबाट भदौ 21 गते 18 सदस्य छानिएको थियो। केही समयदेखि पाइल्सको समस्याबाट पीडित शक्ति गौचन स्वास्थ्यकै कारण टिममा सहभागी भएका छैनन्। यस्तै पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेसवाकर, सुशील कण्डेल, ललित सिंह भण्डारी, सन्दीप लामिछाने, आरिफ शेख, सुसन भारी, सागर पुन, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, करण केसी, विनोद भण्डारी, सोमपाल कामी छनौट भएका छन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लामा स्थानीय निर्वाचन सम्पन्न, केही ठाउँमा झडप समेत भयो। यही असोज 20 गतेदेखि कावासोतीमा नवलपुर महोत्सव सुरु हुने। मानव यन्त्र रोबोट विश्वकै सबैभन्दा ठूलो जुत्ता चप्पलको प्रदर्शन गर्ने आयोजकको जानकारी। इम्बोस नवलपरासीको आयोजनामा आइतबार शैक्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नवलपुर क्षेत्रका सम्पूर्ण सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि सदैव काम गर्ने संस्थाका अध्यक्ष चन्द्रदेव तिवारीको प्रतिबद्धता। विगत एक हप्ता भन्दा बढी समयदेखि विद्युत सेवा अवरुद्ध हुँदा कावासोती एकका बासिन्दाहरूलाई शास्ति। मंगलबारसम्म विद्युत सुचारू हुने प्राधिकरण कावासोतीका रमेश अवस्थीले दिए जानकारी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले उत्तर कोरियालाई दिए अहिलेसम्मकै सबैभन्दा गम्भीर चेतावनी। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।